राष्ट्रपतिलाई महाअभियोग लाग्दैन। गलत गरे भने जनताको अदालत सर्वोच्च अदालत, जनताको अदालतभन्दा जनताको फैसलाभन्दा यी दलालहरूको फैसला ठुलो हुन सक्दैन। हामीले चाहेको के हो भने न्यायालयभित्रका यस्ता गलत तत्त्वहरूको बहिष्करण हुनुपर्छ, उनीहरूलाई त्यहाँबाट घिच्याउनुपर्छ, त्यहाँबाट निकाल्नुपर्छ। किन हामी यो समाज सुधार्न हिँडेका समाजका सुधारक हौँ। आज हामीले बोलेका भाषाहरू मान्छे चाहिँ एकअर्काको शुद्धाशुद्धि ठिक भएन। म नेपाली विषयको शिक्षक हुँ, म शुद्धाशुद्धि पढाउनलाई यिनले गरेको अपराध भन्दा यिनले खोलामा बोकाएका नवराजको हत्या चाहिँ सुसज्जित थियो, व्यवस्थित थियो। हामीले छेउछेउबाट घाँटी घाँटी पानी आउने ठाउँमा डुबाएर मारे भन्ने चाहिँ यिनले भन्ने मान्छे मारेको अगाडि चाहिँ हामीले बोलेका कुरा चाहिँ त्यत्रो। म फेरि पनि भने यिनलाई कसरी पढाउनु पर्ने हो। नेपाल बार भनेकोलाई हाइलाइट बनाएर हाल्नुहोस्। नेपाल बार भनेको दलालहरूको सङ्गठन हो। यहाँका हाइब्रिड जातका विकासी जातका चाहिँ सामन्तीहरूको, नवसामन्तीहरूको सङ्गठन हो यो। पुराना जातका सामन्तीहरू चाहिँ अलिकता व्यवस्थित ढङ्गले चाहिँ सुन्नुहोस्।
तपाईँलाई 20 वर्ष भित्र राखिदिन्छ, कसरी पढाउनु?
होइन, मैले फेरि पनि भने त मैले कहाँ गएर यिनलाई दिनुपर्ने हो, म तयार छु के। मैले भने त छोडिदिनुहोस् न, के प्रमाण जुटाउनुपर्छ, के बोल्नुपर्छ, के भन्नुपर्छ भन्ने कुरा कहाँ कोसँग कति बेला कसरी बोल्नुपर्छ, म तालिम लिएर आएको मान्छे हुँ, मलाई त्यसमा आपत्ति छैन।
जहाँ पाए जे पाए त्यही बोल्ने, धम्की दिने मान्छेलाई, न्यायाधीशलाई अधिवक्ताले बोल्ने होइन, तपाईँलाई जेल जान रहर
म त मैले जे पाए त्यो भनेर अब सत बोले देख्नु भएको छ तपाईँले, मैले जाँड खाएर बोले देख्नु भएको छ, सुन्नुहोस्, जाँड खाएर बोले देख्नु भएको छ, सुन्नुहोस् न। मैले रहरको विषय हुन्छ, जिन्दगी कसैलाई जेल भने रहर गरेर जाने ठाउँ हो त्यो, थाइल्यान्ड गए जस्तो हो त्यो, सुन्नुहोस् न, त्यो थाइल्यान्ड जानलाई जस्तो हो जेल भने होइन मैले।
ठुल्ठुलो मान्छे किन लाग्ने? ठुल्ठुलो मान्छे न्यायाधीशको विरुद्धमा लाग्ने, अधिवक्ता विरुद्धमा लाग्ने, सर्वोच्च अदालतको विरुद्धमा लाग्ने ठुल्ठुलो मान्छे किन लाग्ने?
अनि यो रहर बनेर सुन्नुहोस् न भनेको, बोल्न दिनुहोस् न, तपाईँ पनि रिस त होला कान्छो भाइ भनेर नबोल्नुहोस्, तपाईँ बोल्न दिनुहोस्। हामीले भनेको यो रहरले गरेको विषय हो र यो रचना गरेर चाहिँ यसलाई चाहिँ त्यसो गरौँ भनेर गरिएको विषय हो र यो कसैका विरुद्धमा हामीले षड्यन्त्र गरेर गरेको विषय हो र यो दिउँसो 12 बजेको घाम जस्तो छर्लङ्ग भएको मुद्दा हो। ल यहाँ ल्याउनु, कोही बात ल्याउनुहोस् त, त्यो नवराजको फोटो ल्याउनुहोस् यता, त्यो अहिलेको होइन। दिउँसो 12 बजेको घाम जस्तो छर्लङ्ग भएको मुद्दामा मानवाधिकार आयोगले के भन्छ? जातीय विभेदको कारणले मारिएको। संसदीय समितिहरूले के भन्छ? जातीय विभेदको कारणले मारेको। प्रहरीले के भन्छ? प्रशासनले के भन्छ? मिडियाले के भन्छ? राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्घ सङ्गठनहरूले के भन्छ? मानवाधिकारका क्षेत्रमा काम गरिरहेका संस्थाहरूले के भन्छ? अनि यो न्यायालयलाई छडुवा छोडिदिने, यी न्यायालयहरूलाई चाहिँ यसरी चाहिँ के अरे पशुपतिमा छडुवा छोड्या साँडे जस्तो यिनलाई जहाँ पनि जान दिने हो। ल हेर्नुहोस् आज यहाँ यसरी चाहिँ हिँडेका नवराज र ती सुषमा मल्लहरूलाई आज हामीलाई यसरी मारेर फाले हाम्रा भाइले।
खै बदला लिया हो क्या?
यसलाई स्वीकार्ने, यसलाई यसरी हिँडेका मान्छेलाई यस्तो बनाएर फाले यिनीहरू, स्वीकार्ने, यसलाई मान्ने, यसलाई मान्ने।
मोबाइल पछि गर्नु,
यो मृत्युलाई चाहिँ सहजै स्वीकार्न सकिन्छ?
मोबाइल पछि गर्नु न, सबै छिर्दै गर्नु।
यसलाई यति सजिलै मान्न सकिन्छ? मैले भनेको विषय चाहिँ के हो भने हामीले बुझाउन खोजेको आम मानिसहरूलाई विषय चाहिँ के हो भन्दाखेरि भोलि यो विषयले समाजमा आगो लाग्न सक्छ, भोलि यो विषयले समाज भड्किन सक्छ, भोलि यो विषयले समाज जता पनि जान सक्छ। न्यायालयलाई पशुपतिमा छडुवा छोडेको साँडे जस्तो गौदान दिएर छोडेको गाई जस्तो छडुवा छोड्नु हुँदैन।
यहाँलाई थाहा छ नि यो कुराहरू।
यिनलाई लाग्नुपर्छ लगाम, बहस हुनुपर्छ, पाउनुहोस् एकछिन बोल्न दिनुहोस्। यिनलाई के हुनुपर्छ भन्दाखेरि दलितका विरुद्धमा, गरिबका विरुद्धमा, उत्पीडितहरूका विरुद्धमा अन्यायमा परेका मान्छेलाई थप घाउमा चाहिँ नुनचुक छर्ने गरी फैसला गर्ने छुट कसैलाई पनि छैन। मेरो कुरा मेरो व्यक्तिगत मुद्दा होइन, मेरो व्यक्तिगत मुद्दा होइन, मेरो व्यक्तिगत लडाइँको विषय होइन। तर यस्तो प्रेममा परेर प्रेममा आफूलाई आहुति दिएको भाइलाई यसरी मारेर जसरी यिनले खोलामा फालेका छन् नि, यो यति सजिलो स्वीकार्ने विषय छैन। अनि यो मरेको भाइको विषय चाहिँ सामान्य विषय हुने, अनि आज बोलेको विषय चाहिँ त्यो केटाले अलि रस्व मिलाएन, अलि भाषा शुद्धाशुद्धि भएन कि पाच्य भएन, यो कुरालाई पचाउने, हजमुला खाएर पचाउने, यो मुलालाई चाहिँ सर्वगत यो मुद्दालाई चाहिँ पचाउने। अनि हामीले चाहिँ बोलेका विषयलाई चाहिँ जुन ढङ्गले अतिरञ्जित गर्न खोजिएको छ, यहाँका दलालहरू कसका पक्षमा रहेछन् भन्दा घुमाउरो पारामा त्यो हत्याराका पक्षमा रहेछन् भन्ने कुरा बुझ्यो। हत्या गरेका बलात्कारीहरूलाई जोगाउन, हत्याराहरूलाई जोगाउन यो न्यायालय किन उद्धत भएर लागेको छ? यहाँका सामन्तीहरू किन त्यति धेरै उद्धत भएर लागेका छन्? किन लागेका छन् भन्दाखेरि कि न्यायालयमा बसेका मान्छे पनि कहीँ न कहीँबाट त्यो हत्याराको घरसँग थरसँग सम्बन्ध जोडिनु भएको कारणले यिनी हत्यारा बन्न चाहँदैन। त्यसैले आजको समयमा हाम्रो लागि यी 24 जना मान्छेलाई छोडिदिनु आपत्ति छैन, तर यी दुईजना सामन्ती दलालहरूलाई चाहिँ थुन्नुपर्छ। आजको लडाइँ यो हाम्रो विषय। ती 24 जना मान्छेले बुझेर गरे नबुझेर गरे, तर यिनी त बुझेर आयोग पास गरेर गए होइन नि सामन्तीहरू। यिनले यो मापदण्ड पुरा गरेर गएको होइन, कानुन पढेर लेखेर बुझेर गएका मान्छेहरूले यस्ता खालको फैसला गरे। अनि मान्छेहरू भन्दै गर्दा तपाईँलाई दुर्गा प्रसाई जस्तो गराइदियो भने, तपाईँलाई रवि लामिछाने जस्तो, दुर्गा प्रसाईले उठाएको मुद्दा र रवि लामिछानेले उठाएको मुद्दा, आशिका तामाङले उठाएको मुद्दा र खगेन्द्र सुनारले उठाएको मुद्दा एउटै हो। यो विषयलाई एउटै क्यामेराबाट, एउटै लेन्सबाट, एउटै खालको दिमागबाट चाहिँ यसलाई राखेर प्रसारण गर्न मिल्छ, यसलाई भन्न मिल्छ?
यहाँलाई तपाईँलाई के थाहा छ भने नेपालको न्यायालय कति पावरफुल छ भन्ने कुरामा भरपूरमा
यी दलालहरू हामीले अपराध हामीले यो कुरा स्वीकारे भरे दलालहरू पावरफुल भयो।
तपाईँलाई भरपूरमा थाहा छ। रेशम चौधरीलाई एउटा चिठी लेख्नु भएको 2 सेकेन्डमा।